डोको नाम्लो यहाँ फालेर कोरालोहरू।
राम, यो त लोरो जत्रो है।
माछा देखेको बिहान अनि उहाँ निद्रा लागेन।
राम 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 राम, थोरै ठुलो माछा त छैन साथीहरू। मुख
अरू त कन्ट्रोल गर्न सक्छु कि म। साथीहरू, अहिले चाहिँ 4 बज्न 15 मिनट छ कि म चाहिँ मकै खन्न हिँडेँ। मकै कुटाउने बेला भएछ कि साथीहरू, हजुरकोतिर भएको कि नै? कति अमिलो। म त सुते थिएँ, कता कता कोरालो के के भने चाहिँ कुरा गरेर चाहिँ मान्थे दुई बहिनीले, सासु आमाको दुई बहिनीले कि साथीहरू। अनि पछि बाहिर निस्केर माथि दिदीलाई सोध्छु भनेको त मकै खन्न गएँ, ऊ यता माथि भन्दै भन्छन् भग। त्यही पनि कस्तो मिठो भयो। हुन त दिउँसो फेरि गर्मीले सकिन्न, अब यस्तै शीतल शीतलमा हो। अनि सासूहरू मकै खन्न जाने, बुहारी घर बस्ने, गर्नु त भएन साथीहरू, लाजा काजा हिँड्नु पर्यो अरे के अझ। अनि म पनि जान्छु भनेर हिँडेको छु साथीहरू। कोरालो सोरालो खोजे खोजे भेट्टाइन। त्यो दिदीले 4-5वटा कोरालो लगेर गएछन् भन्दै भन्नुभएको थियो। अब जान्छु, कोरालो भएपछि उतै खन्नु पर्ला, नभएपछि अब के भन्छन् सासु आमाले त्यही गर्न पर्ला। खै यता माथि र भन्नुहुन्थ्यो दिदीले। अनि ऊ यता माथि एकचोटि आलु रोप्ने बेलामा मल त लगेको, हिम्मै हो भनेर ठम्माउन चाहिँ सकेको छैन। अब जाम। कति मिठो भयो साथीहरू, अमिलो काफल, टिम्मु काफल। एकछिनमा मकै खनेपछि एक्सर्साइज नै हुन्छ साथीहरू, होइन त? यहाँ हो कि साथीहरू, हामीले पहिला आलु रोपेको, अनि यो आलु रोपेको ठाउँ चाहिँ चिने। अनि यहाँ डोको नाम्लो कोरालोहरू यहाँ राखेर कहाँ जानु भएको, यहाँ हुनुहुन्न मान्छे।
अनि यो डोको नाम्लो, यो कोरालो, विशेष त साथीहरू यो नाम्लो
ले चिने ठ्याक्कै यही हो भनेर, तर मान्छे चाहिँ हुनुहुन्न। के हो र नअटिने, कहाँ गएको होला फेरि डोको नाम्लो यहाँ फालेर कोरालोहरू। अब म खन्दै गर्ने भने नि साथीहरू, अब पहिला पहिला गाउँमा त, पहिला पहिला होइन, अब गाउँमा त जति पनि खनिन्छ, हुन त त्यस्तै गरेर होला फेरि, ए होइन यसरी यसरी हो भन्ने हो कि अहिले। यो फेरि
मकै देख्न सक्नुहुन्छ, कोही ठाउँ गुचुक्क छ, कोही ठाउँ फेरि एउटा दुईटा छ,
फेरि यहाँ यस्तो यस्तो भन्ने हो कि भनेर त्यही भएर अब सासु आमालाई कुर्न पर्यो भनेको। खै सासु आमा त डोको नाम्लो कोरालो फालेर कहाँ गायब भयो त। टाउकोमा बान्ने यो ल्याएको कि साथीहरू, अहिले फेरि टाउको दुख्छ, टाउकोमा कपडा नहाल्ने भने। कहाँ हो त नि साथीहरू? ए बा, आया खन्न पो कस्तो कमलो छ कि साह्रो छ कि, एउटा त यत्रो कोरालो, यत्रो कोरालोले
कसरी खन्ने हो? ओइ त्यो ऊ हक्क्यो भाइ, के अरे हसरी एउटा के भन्छ नसा छिनाल्ने नि के के भन्थे के अरे माइतको आमाले, खै अब के के हो के के हो साथीहरू।
यो कुटाने मकै फेरि यो नसाहरू नछिनालिदिने भने अलि राम्रो जरा नछिचल्ने भने राम्रोसँग सप लाग्न अरे कि साथीहरू। पहिला पहिला हामीलाई आमाले त्यही भन्दै सिकाउँदै गर्थे, अब खै के कस्तो हो। ए भगवान्, के अरे मल के के भने चाहिँ नि सुन्थे कि मल हाल्न पर्ने रहेछ र हामीले त उता माइततिर कुटाउने बेला मल त हाल्दैन थियौँ। यहाँ फेरि कि कुटानै मल हाल्दै गर्ने रहेछ कि के।
अब के हो रहेछ साथीहरू, पहिलोचोटि अब राम्रोसँग थाहा नै छैन। 10 मिनट कुरिसके साथीहरू, तिनीहरू आउने छाटका छैन, कहाँ गएको डोको फालेर। अब खन्दै गर्थ्यो कि साथीहरू, जस्तो हुन्छ हुन्छ। फेरि अब सबै त हाम्रो होइन, यो कसको हो, त्यही भएर यो टुप्पाको हाम्रो कि बिचको हाम्रो कि उताको हाम्रो, अब मलाई के थाहा साथीहरू त्यो चाहिँ। त्यही भएर हो कि साथीहरू यहाँ खन्न सके होइन। फोन गरेर सोध्ने भने साथीहरू मोबाइलमा पैसा छैन यही बेलामा, कहिलेदेखि रिचार्ज हाल्नु पर्ला हाल्नु पर्ला भन्दा नै त्यस्तै भएको छ। अब वाइफाईमा पुरै नेट हुन्छ, सबैसँग त्यही बोलिन्छ नि त। अनि त्यस्तो इमर्जेन्सी हुन्न कि बाहिर यता त्यता हिँड्ने बेला हो कि यस्तै बेला हो, त्यही भएर यो बेलामा चाहिँ चाहिने रहेछ। अनि मोबाइलमा पैसा छैन, के गर्ने होला भन्ने भएको छ। यता माथितिर हेर्छु, यता हेर्छु, यता तलतिर हेर्छु, आँखा पाटियो साथीहरू। डोको यता बिचमा राखेपछि ए बा यो बिचको हो कि के हो के हो साथीहरू, भगवान् म त फर्केर जानुपर्छ क्या घरतिर।
अनि
साथीहरू म त उहाँ बारीदेखि फर्केर घर आएँ, अनि दिदीको मोबाइलबाट फोन गरेँ। त्यस पछाडि सासु आमा त उता मोल लिन गएको रे, अनि गएर खन्दै गर भने, अनि म चाहिँ फेरि फर्केर हिँडेँ। त्यो यति मात्रै होला कटाओ कटाओ खन्ने भनेको त मेसै त्यो सबै हाम्रो हो रे। त्यही भएर म चाहिँ अब जान्छु र
तपाईँको छैन र
खन्दै गर्छु। यता फेरि पहिला मोल हालेर खन्ने अरे।
सेल्फी स्टिक छैन।
ओइ यसमा पाके है,
ओ यहाँ कालो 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 पाइन्छ नि।
राम्रो भयो।
आइज।
कहिले सकिन्छ? 16 गते।
तलै नआइज।
म त अघि जाने बेला खाएर गएको, फेरि आउने बेला खाएर आएँ।
सबै कालो देखिन्छ मलाई त जे चिज पनि।
उयो निस्के खाए यसमा छ नि त ल पक्कै।
वे मैले एउटा कालो देखेँ।
यहाँ कति धेरै छ अघि स्कुलबाट आउने बेलामा मैले खाएको।
यहाँ त कालो एकदम धेरै छ।
अघि फेरि कति धेरै सातजना थिए, को को तिनीहरूले टिपेर
उहाँ आउन खाए
नाम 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 नाम।
के गरेको त्यस्तो?
ओए
ल भयो नि, खाऊ, मकै खानु जान्छ है। ल साथीहरू म त फेरि हिँडेँ। मेरो मोबाइलमा पैसा भएपछि यति दुःख हुनु पर्ने थिएन, उठेर फोन गर्थेँ, खन्दै गर्थेँ। यहाँ आएर फेरि हुन त टाढा त होइन, अब गएर खन्दै गर्छु र हामीले उहाँ जस्तो खन्थ्यौँ जस्तो जान्ने आयो त्यस्तै खन्छु। जहाँ गयो त्यही हराउँछन्, कहाँ आएछ र मोल लिन गएको फेरि। ल ल साथीहरू यस्तै छ। यहाँ जौ हो कि गहुँ हो कि उवा हो, यति राम्रो भएको। ल साथीहरू म चाहिँ खन्न लागेँ। कोही कोही त मकै मरेर यस्तो भएको छ। यो यसलाई चापे कोरालो भन्छन् साथीहरू, हजुरहरूले के भन्नुहुन्छ? राम कति चिसो र यसरी मिल्दैन साथीहरू। अब म खन्छु। स्टिक लिएपछि त साथीहरूलाई मैले थोरै देखाइदिन्थेँ म कसरी खन्छु भनेर। स्टिक सिस्टिक लिएन, अब म बङ बङ खन्छु। अहिलेतिर भेटौँला है त। यति खने साथीहरू भर्खरै ढौ हुन्छ, 4:30 भइसक्यो। अब एकछिनमा 5 बज्छ। राम राम राम, मोल लिन गएको नि एकै घन्टा लाग्यो। तिनीहरू अझै आएनन् कि साथीहरू। छि, मलाई फेरि एक्लै खन्न झ्याउ लाग्यो, यस्तै हो कि कस्तो छ, यति खन्न नपाउँदै घाउ भएर मोल लिन नि बागलुङ पुगे जस्तो छ साथीहरू। ए भगवान्, हेरेको हेऱ्यो मरे आएनन्। अब एकछिनमा रात पर्छ, अब 1 घन्टापछि। ए युरिया मल हो लिन गएको।
त्योमा आउनु त हुन्न रे के यहाँ त। यो त यहाँ रहेछ झन् यस्तो मकै काटदिएर बडा।
बल्ल यति खन्यौँ साथीहरू। राम राम राम, अझ उता त्यत्रो छ साथीहरू। म चाहिँ काँक्राको बिउ लिन गएको कि यो रोप्ने रे। अनि अहिले चाहिँ 5:30 हुन लाग्यो। खै टोगरा सबै सक्ने आजै कतिचोटि हिलो फोहोर हुने हो भन्दै हुनुहुन्थ्यो। अब त ठिकै पनि हो। अब अघि नै आए त सकिन्थ्यो नि। राम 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 राम, एक घन्टाभन्दा पनि एक घन्टा त ला होला। अब भन्न केही भएन साथीहरू, सासूहरूलाई कहाँ गएको बाक्लुङै पुगेको भन्न भएन मोल्दैन। अनि त्यही भएर नकराएर बसेँ साथीहरू। अनि काँक्राको बिउ छोडिदिएछ लिन जा भनेर म चाहिँ काँक्राको बिउ लिएर आएँ। अब एकछिन खन्ने, अब खै सक्न पाए त हुन्थ्यो। आज हस्पिटल खाना नलगिदिने होइछ, भए त भगरसम्म खाना बनाएन जा भनिहाल्थेँ साथीहरू। आज होइन होला, बिहानको दाल तरकारी छ, त्यही भात पकाने खाने, म खान्न, अरूलाई त्यति भए हुन्छ साथीहरू।
कता कता फेरि
यहाँ त कपालीको बिउ नि छ है।
यो के
कपाली र काँक्रा हो र यो?
अघि कपाल त को
खै काँक्रा त कटा त नि, एउटा रहेछ।
किन
कपाली र काँक्राको बिउ जरामा रहेछ।
अहिले है बिच बिचमा रोक्दम लाग्यो त राख त्यस्तै।
कता कता रोप्नु भयो र म कपाल त देखिँदै एउटा मध्ये।
कता कता भत्का आउला के रे,
मैले भत्काइदिएको
कोदारे आउला भत्कै।
सकिन्न होला भनेको साथीहरू, यत्रो खनन साथीहरू, आधीभन्दा धेरै, अझ यति मात्रै छ। तर गाउँमा कति राम्रो गरेर खन्छन्, यहाँ त अलिअलि भख्लाक भुक्लुक पार्ने त्यो झारहरू पनि बिराउन नपर्ने, त्यो मकै भएको ठाउँमा खन्ने रे, बाँझो पनि खन्न नपर्ने।
नदेऊ भन्छ नि त।
देख्न सक्नुहुन्छ यत्रो खने। अब यति खन्न।
है बाटोतिर लगाइदिने भनेर एकछिन एकछिन लगाएको ल।
यो छोडिरहेको हो कि रोपेको र यत्रो?
छोडेको के हरियो पछि उम्रिएको
राम त लोरो जत्रो है।
छ त।
नुन टेक्ने लौरो जस्तै छ त।
हरियो भएर छोडेको यो आलु।
बुटा हरियो थियो भर्खर उम्रिएको, अनि पछि फल्छ के भनेर छोडेको के।
एक पाठी त आयो। आमाले फेरि ऊ काँक्रा रोप्दै हुनुहुन्छ। गाउँमा फेरि जति दुःख गरे नि खेती हुन्न, यहाँ फेरि थोरै थोरै दुःख गरेर धेरै उ गर्ने है, धेरै फल्ने।
खेती हुन्न,
गाउँमा त यति दुःख गर्दा पनि हुन त हुन्छ, तर त्यति दुःख गरे अनुसारको हुन्न। यहाँ चाहिँ अलिअलि फक्लाक फुक्लुक पारे पनि हुने।
फेरि गाउँमा यत्तिको मेला फाल्न पनि सकिँदैन।
कहाँ सकिन्छ त नि। राम राम, मैले त्यही सोचेर ऊ त्यही तल यति मात्र खनिन्छ होला आज त भनेको त। यत्रो सक्यो साथीहरू। अब हामी घरतिर जान्छौँ। आलु निस्क्यो एक पाथी। मेरो चप्पल। ल साथीहरू, म चाहिँ आलु कोरालो अनि त्यस पछाडि युरिया मल बोकेर घरतिर हिँडेँ। अनि आज चाहिँ हस्पिटल खाना लैदिन पर्दैन रे भन्नाले हाम्रो घरदेखि बिहान लगिदिएको नि त, अनि बेलुका चाहिँ तल त्यही दाइकै घरमा हो कि कता हो बनाइदिनुहुन्छ अरे। अनि त्यही भएर मैले पकाउनु परेन। अब गएर दाल छ साथीहरू, तरकारी पनि छ। म खाँदिनँ, खाए पनि म अरू अरू खान्छु यता त्यता। खाएँ भने खाएँ, अब देखाइहाल्छु साथीहरूलाई, खाइनँ भने खाएन। अनि त्यही भात उमालिदिन्छु अनि तिनीहरूलाई खान दिन्छु। त्यही हो साथीहरू, ढौ बाखा। साथीहरू, म चाहिँ हात खुट्टा धोएर खाना बनाउन लागेँ। अहिले चाहिँ 7 बज्न लागेको छ। खाना चाहिँ बिहानको दाल छ, अनि यता तरकारी छ यत्रो, अनि त्यस पछाडि माथि दिदीले भर्खर यति धेरै अचार ल्याइदिनु भयो। अनि भात मात्र उमारेर खाने, भात पनि यति छ तर भात त पुग्दैन, भात मात्र पकाएर खाने हो। म चाहिँ अचार तरकारी अनि भुजासुजा खान्छु साथीहरू। हिजो त खाएन, आज चाहिँ मकै खनेको कस्तो भोक्ला भोक्ला जस्तो भएको छ कि, त्यही भएर अचार तरकारी अनि सलाद भुजासुजा यता त्यता बनाएर खान्छु। अनि यता चाहिँ म तेल बसालेको छु कि साथीहरू, मेरो बुढोलाई माछा देखेको बिहान, अनि उहाँ निद्रा लागेन अरे, माछा फ्राई गरेर पठाइदिए भनेर आमालाई फोन गरेको गरेको गरेर यो माछा भुटेर फ्राई गरेर हस्पिटल पठाइदिने अरे। नदेख्दासम्म ठिकै थियो, अघि बिहान देखेको, अघि बिहान फेरि हतार हतार भएर के अरे छोपाछोपले नखाएर गएको नि त, त्यही भएर झल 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 आँखा वरिपरि आयो होला, कहिले खाने कहिले खाने भनेर भएको त फ्राई गरेर पठाइदियो भनेर फोन गरेको। अनि त्यस पछाडि यहाँ तेल बसालेको छु, अनि त्यो फ्राई गरेर पठाइदिने होला। अब कसरी फ्राई गर्ने म त राम्रोसित पनि जान्ने, यो नखाने भएपछि त थाहा पनि हुन्न कि।
यति धेरै अचार ल्याइदिएर त्यो दिदीले फेरि
अचार फेरि देख्नै हुन्न कि साथीहरू। अनि डाइटिङ न साइटिङ, तर यो त एकदम हेल्दी हो नि त, यो के पुरै भेजिटेरियन हालेर के अरे बन्दाकोपी, हरियो आलु अनि त्यसपछि गाजर, यस्तो मिठो बनाउनु भएको, यस्तो हेल्दी त केही हुन्न खाए पनि। अरू त कन्ट्रोल गर्न सक्छु कि म, यो गोर्खे अचार देखेपछि म कन्ट्रोल गर्न सक्दिनँ। अनि आज मकै खनेको भोक लागेर उडुमै भएको छ। यस्तो मिठो गाजर अनि प्याज, काँक्रा, क्याबेज भाङमा मोलेर मेथीले झानेर यस्तो मिठो बनाउनु भएको।
यता चाहिँ माछा फ्राई गरिदिनु लागेको छु साथीहरू म चाहिँ। राम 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 राम, थोरै ठुलो माछा त छैन साथीहरू, मुख माछाको मुख। अनि मेरो बुढो जस्तो माछा मासु भनेपछि मरेको नि जाग्ने मान्छे को को हुनुहुन्छ? कोही हुनुहुन्न होला यस्तो त संसारमा, एक मेरो बुढो मात्र होला कि। अनि निद्रा पनि लागेन होला, भोक पनि लागेन साथीहरू, झल झल देखेर। अनि यता यति बनाउँदैछ। खै मसला के के मोलेर बनाएको चाहिँ मान्थे साथीहरू, कता कता देख्दा त आमाले त नुन मात्र मोलिदिएको, अरू हालेपछि डढ्छ भन्नुहुन्छ। खै I don't know साथीहरू, खाने भए पो थाहा हुन्छ।